अभिमुखी कार्यक्रम राखेर त्यहाँ त बालेन शाह उपस्थित छैन। हैन, यसले पनि केही न केही संकेत दिएको छ। झिँगा धपाएर सडकमा बस्नुपर्ने दिन आउँछ। मैले कतिचोटि यो शब्द भनेको छु, पटक पटक भनेको छु। अब विश्वमा चाहिँ तेस्रो विश्वयुद्ध भयो भनेदेखि नेपालबाट सुरु हुन्छ भन्ने कुराको त पटक पटक कुरा उठ्दै आएको छ। काङ्ग्रेस एमालेको पुराना दलहरूको नाउँ नै सुन्न चाहेको छैन। सफल भएको इतिहास भनेको स्वार्थपूर्ण ढङ्गले गरिएका एकता सहकारीहरू नै आजसम्म अगाडि आएको छ। जनताले धेरै ठुलो अपेक्षा गरेका छ। जनताले नै बुझ्यो कि दलभन्दा जनताले बुझिदियो, जसले गर्दा के गर्यो भनेदेखि।
बुझ्यो। दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक लेखक राजेश विद्रोही हुनुहुन्छ। राजेश, स्वागत छ।
धन्यवाद।
निकै समयपछि तपाईँसँग कुराकानी गर्ने समय जुरो। आज चुनावका परिणामहरू आए, बालेन शाह प्रधानमन्त्रीको रूपमा अगाडि छन्। अहिले रासोपाले जसलाई अगाडि सार्यो, सायद यही निर्णय हुँदैछ र बालेन शाह प्रधानमन्त्री बन्दैछन् केही दिनभित्रमा। अहिले रासोपाले अभिमुखीकरण गोष्ठी चलाइराखेको छ, तर धेरै मान्छेहरू के भन्दैछन् भने पुग नपुग यो दुई तिहाई जुन खालको प्राप्त गरौँ रासोपाले, यो धान्नु नै अब महाभारत हो। यो धान्ने कुरा गर्दा गर्दै उनले यो रासोपाले बाहिर देश र जनताका निम्ति दिनुपर्ने डेलिभरी चाहिँ दिन नसक्ने अवस्था पनि बन्न सक्छ। किनभने सबै त्यो ओखर र पाङ्रा सबै खालका ल्याएर मिसाएर जसलाई टिकट दिँदा सहज हुन्छ उसैलाई दिएर यो प्रक्रिया ल्याइपुर्याएको छ रासोपाले। अब ती स्वार्थहरू एक ठाउँ मिलेर बस्ने अवस्था रहेन भने त्यो मिलाउँदै रवि लामिछानेको जिन्दगी जान्छ र डेलिभरी जुन तरिकाको हो त्यो प्राप्त गर्ने सम्भावना पनि न्यून छ भन्छन् एकातिर मान्छेहरू। अर्कातिर जनताको आशा त साह्रै ठुलो आशा छ, उनीहरूले दुई तिहाई बचाएर देश र जनताका निम्ति काम गरून्, युवाहरूले देश हाँकुन् भन्ने जनताले चाहिँ अधिकार दिएका छन्, अनुमोदन गरिदिएका छन्। त्यो तहको के भन्नुहुन्छ, यो दुई तिहाई कतिको भारी पर्नेछ अब देशलाई, राजनीतिलाई, लोकतन्त्रलाई, रासोपालाई यो कतिको भारी पर्छ र अब बालेन शाहका अगाडि कस्ता खालका चुनौतीहरू छन्, यो कसरी अगाडि जान्छ अबको राजनीति, कसरी हेर्नु भएको छ?
पहिलो कुरा त के बुझ्यो भनेदेखि तपाईँको स्वार्थपूर्ण तरिकाले भएका जति पनि सम्झौता एकता सहकारीहरू आजसम्मको इतिहासमा जति भए सबै असफल नै भएका छन्। पहिलो कुरा यो बुझ्नुहोस्। र देश र जनता र परिवर्तनलाई मुटुमा राखेर गरेका जति पनि सम्झौता एकता र सहकारीहरू छन् त्यो चाहिँ असफल भएको इतिहास छ, सफल भएको इतिहास छैन। सफल भएको इतिहास भनेको स्वार्थपूर्ण ढङ्गले गरिएका एकता सहकारीहरू नै आजसम्म अगाडि आएको छ, जसले गर्दा मुलुकको दुर्दशा यो यहाँसम्म आइपुग्यो हो। पहिलो कुरा। दोस्रो कुरा चाहिँ जेनजी आन्दोलनले जसरी अप्रत्याशित रूपमा परिणाम दियो ध्वंस विध्वंसको, त्यसरी नै यो निर्वाचन पनि फाल्गुन 21 गते भएको निर्वाचन पनि अप्रत्याशित परिणाम दियो। र परिणाम पनि कस्तो आएको छ भनेदेखि तपाईँको 2/3 पुग्नलाई 2 सांसद चाहिँ अपुग छ। हेर्नुहोस्, त्यो हुँदाखेरि यो कस्तो खालको छ भनेदेखि जुन खालको एउटा चाहिँ रासोपा र घन्टी खास गरी बालेन शाहको लहर चल्यो देशभित्र, सबै एनालाइसिसहरू सबैका अनुमानहरू फेल भए, हैन। र त्यो फेल हुनुको कारण के थियो भनेदेखि जनता लामो समयसम्म आजित थिए, आक्रान्त थिए। के भन्छ नि, एउटा भनाइ छ, कानुनभन्दा अब तपाईँको त्यो कानुनै राम्रो भन्छ नि, नराम्रो भन्दा त्यो राम्रो नराम्रैकै बिचमा चाहिँ यो कस्तो हुन पुग्यो भनेदेखि कसलाई रोज्ने भन्दाखेरि जनताले तिमी उस्तै छौ, त्योभन्दा पनि उसैलाई रोज्ने भन्ने हिसाबले जुन यो एक खालको जो एउटा माहौल पैदा गर्यो त्यो पुराना दलहरूले, त्यसैको परिणाम हो यो निर्वाचन हुन पुग्यो। अब रह्यो जनताले धेरै ठुलो अपेक्षा गरेका छ, यति ठुलो अपेक्षा गरेका छ कि इतिहासमा यो खालको बहुमत झनै झनै 2/3 विगतमा चाहिँ त्याग तपस्या बलिदान रगत बगाएर आएका व्यवस्थाहरू चेन्ज गरेका दलहरूले पनि पाएका थिएन, चाहे त्यो काङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे माओवादी होस् अथवा मधेस आन्दोलन होस्। बिना रगत, बिना बलिदान, बिना राजनीतिक सङ्घर्ष जो रासोपा बालेन शाहहरूले बहुमत पाएका छन् त्यो अभूतपूर्व बहुमत हो, झनै झनै दुई तिहाई हो। र यो बहुमतले के परिणाम, के चाहिँ एउटा आकलन गरेको छ भनेदेखि जनता परिवर्तनको पक्षमा छ र जनता हत्या, हिंसा, आन्दोलन, भय, आतङ्क चाहिँदैन जनतालाई। जनता धेरै माथि उठिसकेका छ। यो निर्वाचन परिणामले के देखाउँछ भन्ने दल र नेताहरूभन्दा जनता धेरै सचेत 10 वर्षमा भइसक्यो। 72को संविधानदेखि अहिलेसम्म हेर्नुभयो भनेदेखि झनै 10 वर्षमा दल र नेताभन्दा जनता निकै सचेत। हामीले चाहिँ जनताले बुद्धु ठान्दै रहेछौँ, जनता भेडा बाख्रा हुन् भनेर विभिन्न आकलनहरू गर्ने, विभिन्न आक्षेपहरू लगाउने, तर जनता जसले आक्षेप लगाउँछ जनतालाई, उनीहरूलाई के परिणाम दियो त्यो देखिहाल्यो। त्यो हुँदाखेरि जनता अब लोकतन्त्र सुदृढ हुँदै गएको यो एउटा परिणाम हो। अबका दिनहरूमा, अबका चुनावहरूमा राम्रा मान्छेहरू, कमजोर मान्छेहरू पनि, सीमान्तकृत समुदायका लिडरहरू पनि चुनाव जित्न सक्छ है भन्ने एउटा मानक स्थापित भइसक्यो। यो चुनावले देखाइसक्यो।
देखायो।
पैसा, पावर, जाति, पैसा, धर्म केही पनि होइन,
क्षेत्र, जात, वर्ग यो भन्ने कुरै भएन।
केही पनि रहेनछ। यो त हिजोका नेता र दलहरूले आफ्नो पार्टीभित्र विभिन्न जात धर्मको सङ्गठन बनाएर भोट ब्याङ्कको रूपमा प्रयोग गरेर हामीलाई नै जनताभित्र चाहिँ विभेद गरायो, हैन, ठुलो क्राइसिस गरायो भन्ने जनताले नै बुझ्यो कि दलभन्दा जनताले बुझिदियो।
बुझ्यो।
जसले गर्दा के गर्यो भनेदेखि यो चुनावमा, यो निर्वाचनमा आफ्नो जात, धर्म, पेसा, क्षेत्र, लिङ्गभन्दा, आफ्नो दलभन्दा माथि उठेर यो पटक जनताले यो खालको चाहिँ बहुमत दियो, यो खालको चाहिँ परिणाम दियो। अब यो सबैले त स्वीकार्नु पर्यो। यत्रो खबरदारी हुँदाहुँदै पनि त्यही काङ्ग्रेस, एमाले, माओवादी पुराना दलहरू भन्नुहोस्, उनीहरू त अहिले पनि लास्ट पिरियडमा पनि उनीहरू आफ्नो अहम र घमण्डबाट चुर थिए। अहिले पनि उनीहरूले यो परिणामलाई स्वीकार्नुभन्दा आफ्नो गतिविधि, आफ्नो पनलाई चाहिँ चेन्ज गर्नुभन्दा अब यो त क्षणिक हो, यो यिनीहरूसँग राजनीतिक अभ्यास र अनुसरण छैन, यो त टुटफुट विभाजन भइहाल्छ रासोपा, यो छिट्टै चाहिँ खतम भइहाल्छ, हामी नै हो भनेर दाबी गर्न थालेको छ। हेर्नुहोस्, कुनै न कुनै तरिकाले चाहिँ घेराबन्दी गर्ने उनीहरूको जो संस्कार छ, यो संस्कारबाट पुराना दलहरू, नेताहरू माथि उठ्न सकेन भनेदेखि मैले पटक पटक भन्दै आएको छु र फेरि पनि भन्छु कि यिनीहरूको यस्तो दिन आउनेछ कि झिँगा धपाएर सडकमा बस्नुपर्ने दिन आउँछ। मैले कतिचोटि यो शब्द भनेको छु, पटक पटक भनेको छु। आज त्यो दिन आइसक्यो र फेरि पनि त्यो अहमता पुराना दलहरूले पालेको छ भने अब उनीहरूको मलामी जाने मान्छे पनि भेट्नेवाला छैन।
तपाईँले यसो भन्दै गर्दा नि अब यो त प्रतिपक्षीहरूले सत्तापक्षलाई, सत्तापक्षीय दललाई जसरी पनि कमजोर बनाउने षड्यन्त्र, कमजोर बनाउने प्रयत्न उनीहरू गरि नै रहन्छन्। त्यसमा पनि पुराना दलहरूको संस्कारलाई आजित भएका, संस्कारबाट आजित भएका नागरिकहरूले उनीहरू कस्ता छन् भन्ने खालको एउटा पूर्व धारणा बनाइसकेका हुन्छन्, बनाएका पनि छन्। यो निर्वाचनले पनि त्यो देखाउँछ, जनताको पुराना दलप्रतिको धारणा के हो भन्ने कुरामा त धेरै बहस गर्नै परेन, रिजल्ट नै आइसक्यो। तर जसले यो नयाँ जनमत प्राप्त गरेका छन् उनीहरू आफै यो जनमतमाथि, यो अहिलेको जनताको म्यान्डेटप्रति कति संवेदनशील छन्, जनताको यो चाहनालाई उनीहरूले कति गहिरोसँगले आत्मसात गरेका छन्। यहाँ रवि र बालेनले मात्रै यो चाहना आत्मसात गरेर पुग्ने अवस्था छैन। त्यहाँभित्र त अन्य थुप्रै वर्ग, समुदाय र तब्काका मान्छेहरू पनि यो रासोपामा जोडिन आइपुगेका छन्। अब उनीहरूले यो परिस्थितिको, यो जनताको यो बुझाइको र मतको सम्मानलाई कसरी अगाडि लैजालान् भन्ने खालको कुरा पनि एउटा बहसको विषय बनेको छ क्या अहिले। तपाईँ के देख्नुहुन्छ? अब यो यो बुझाइ जनताले दिएको जनमतको सम्मान र त्यो जनमतको बुझाइ म्यान्डेट के हो भन्ने कुरा रवि र बालेनले मात्रै बुझेर नपुग्ने खालको स्थिति पनि छ रासोपाभित्र भन्छन् मान्छेहरू।
हैन,
यो कति साँचो हो त्यहाँभित्रको आन्तरिक स्थिति?
अनि त्यो जो मान्छेले गरेको आकलन हो, यो गलत चाहिँ होइन। यसैले लोकतन्त्र भन्छ कि लोकतान्त्रिक अभ्यास भन्छ। जबसम्म रासोपाले यो कुराको अभ्यास गर्न पाउँदैन, अभ्यास गर्दैन, यसलाई कसरी हामी हेर्ने त? त्यो भित्र देखिएका जति पनि फ्याक्टरहरू छ, जुन जुन पात्र प्रवृत्ति, जुन जुन क्यारेक्टरहरू संसदमा निर्वाचित भएका छन्, छर्लङ्ग छन् नि त, होइन?
छर्लङ्ग छ, छर्लङ्ग भन्नै पर्दैन।
त्यो भन्नै पर्दैन, होइन? त्यो हुँदाखेरि तिनीहरूलाई कसरी कुन खालको मेकानिजम तयार गर्ने र तिनीहरूलाई कुन ढाँचामा चाहिँ ढाल्ने भन्ने कुरा त अभ्यासमा भर पर्छ। अहिले लोकतन्त्र, मैले भने नि, लोकतन्त्र अझै सुदृढ हुन बाँकी छ। यस्ता रासोपा र बालेन शाहहरू धेरै जन्मिनुपर्छ, होइन? अनि बल्ल चाहिँ लोकतन्त्र सुदृढ हुँदै जाने प्रक्रियामा रहन्छ। किनभनेदेखि लोकतन्त्र भनेको निरन्तर एउटा चाहिँ परिवर्तन, समुद्र मन्थन हो भनौँ न। यसो कहिले अन्त हुँदैन। अझै राम्रो, अझै राम्रो, अझै परिवर्तन भनेर यो चलिराख्ने, युग अनुसार भइराख्ने परिवर्तन हो। र यो लोकतन्त्रमा सबैको राइट हुन्छ, सबैको अधिकार हुन्छ। र रासोपाभित्र जुन जुन खालको पात्र प्रवृत्ति टेन्डेन्सीहरूको जो इनिङ भएको छ, होइन, सांसदको रूपमा, उनीहरूलाई कसरी चाहिँ व्यवस्थापन गर्ने र जनताले गरेको अपेक्षा र जुन अभूतपूर्व चाहिँ तपाईँको बहुमत दिएको छ, आशा र विश्वास गरेको छ बालेनप्रति, खास गरी होइन, रासोपाप्रति, त्यो आशा र विश्वासलाई चाहिँ कसरी चाहिँ साँच्चैकै पुनर्निर्माणमा चाहिँ सुशासन, देशको विकासमा र जनताको विश्वासमा चाहिँ व्यवस्थापन गर्ने, कसरी चाहिँ त्यो ढाल्ने भन्ने कुरा त अब जब अभ्यासमा उनीहरू जाँदैन त्यो देखिँदैन। तर चिन्ता छ, बालेनले जुन तरिकाबाट सोचिरहेछ, जनताले जुन तरिकाबाट बहुमत दिए, होइन, दुइटैको सोच मिल्छ। र तेस्रो पक्ष भनेको बिचमा जति पनि सांसद छ, जुन दलभित्र तपाईँको टिमहरू हुन्छ, होइन, गुट उपगुट हुन्छ, त विगतमा पनि दलहरूमा थियो, होइन, बिना गुट बिना टिम बिना त कुनै दलमा चाहिँ तपाईँको उनै छैन, इतिहासै छैन। र लोकतन्त्रमा चाहिँ यो संसदीय व्यवस्थामा दल र पार्टीभित्र त्यो हुन्छ, त्यो स्वाभाविक कुरा पनि हो। र त्यो चाहिँ कसको हितमा हुनुपर्छ भन्ने कुरा हो, देश र जनताको निर्माणमा हुनुपर्छ, होइन, आफ्नो निज स्वार्थ पुरामा हुनु हुँदैन। यहाँ त त्यो हुँदै आएको छ। त्यो हुँदाखेरि र जनताले जुन विश्वासका साथ उनीहरूलाई बहुमत दिएको छ र विश्वास गरेको छ, होइन, त्यो विश्वासलाई चाहिँ साँच्चैकै चाहिँ मुटुमा हात राखेर एकचोटि चाहिँ प्रण गरेर अगाडि बढ्ने चाहिँ उनीहरू चाहन्छ। र त्यो चाहिँ अब देखिन्छ। अब किन अब सुरुमै चाहिँ अब आफ्नो निर्वाचित संसदहरूलाई अब अभिमुखी कार्यक्रम राखेर के गर्ने त, हामी सबैका सुझाव लिने अनि त्यसपछि दिने। त्यहाँ तपाईँ हेर्नुभयो भनेदेखि त्यहाँ त बालेन शाह उपस्थित छैन, होइन। यसले पनि केही न केही सङ्केत दिएको छ, सङ्केत दिन्छ, होइन। र भोलिको दिनमा के छ भनेदेखि कसरी अगाडि बढ्ने, उनीहरूले जुन अपेक्षा गरेको थियो त्यो अपेक्षा पायो के, किनभनेदेखि बाहिरको मात्रै होइन, रासोपाले समेत मैले यति चाहिँ बहुमत पाउँछु, यो दुई तिहाईको हाराहारी पाउँछु भन्ने कुरा त कल्पना पनि गरेका थिएन कसैको कल्पना। जसरी जेनजी आन्दोलन भएको थियो, होइन, त्यसरी नै यो ब्यालेट आन्दोलन भयो। आफ्नो अनुमानभन्दा भोग्ने र गर्ने भन्दा बाहिर गयो क्या, होइन। त्यो हुँदाखेरि यसलाई कसरी परिणाममुखी बनाउने, होइन, यो चुनौती चाहिँ छ रासोपाभित्र।
अब यो आन्तरिक चुनौती भयो र यसको बाह्य डेलिभरी अब सरकारको निर्माण गरिसकेपछि सरकारका चुनौतीहरू छुट्टै खालका हुने भए, पार्टीभित्रका आन्तरिक चुनौतीहरू एक खालका हुने भए, सरकार सम्हालिसकेर कार्य सम्पादन गर्नुपर्ने खालका सवालमा देखा पर्ने चुनौतीहरू अर्का खालका भए। अहिले जसरी शक्ति केन्द्रसँग जोडेर कसैले लुसिफर भनेको छ, कसैले इन्डियाले द्वारा परिचालित भनेको छ, कसैले अमेरिकाको खेल भनेको छ। यसरी जसरी अहिलेको नयाँ शक्तिको नेतृत्व, विशेष गरी यो परिवर्तनको अहिलेको नेतृत्वमाथि, विशेष गरी बालेनमाथि, रविमाथि जुन खालका प्रश्नहरू शक्ति केन्द्रसँग जोडेर प्रश्नहरू उठाइएको छ, जुन खालको एक खालको बदनामी गर्ने प्रयत्नहरू भएका छन्, यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ र यो सरकारको नेतृत्वमा जाँदाखेरि आइपर्ने कूटनीतिक र बाह्य पक्षहरूले कतिको सहज असहज देला, अब आउने सरकारलाई बाह्य सम्बन्ध आन्तरिक सम्बन्धका हिसाबले कति सहज होला, यी यावत आलोचना जो अहिले भएका छन् यसले कस्तो खालको असर देखाउन सक्छ भन्ने पनि अहिले चासोको विषय छ। तपाईँ के भन्न चाहनुहुन्छ यसमा?
होइन, यो कस्तो हो भने शक्ति केन्द्रहरूको चासो बन्नु स्वाभाविक कुरा हो, आन्तरिक रूपमा र बाहिरी रूपमा। किन भनेदेखि उनीहरूमा पनि क्रमभङ्ग भएको छ। जो परम्परादेखि चलिआएको थियो, उनीहरूको जुन विश्वास थियो, जुन क्यारियर थियो, जुन एउटा प्लेटफर्म थियो, त्यो सबै भत्केको छ र अहिले नयाँ सेल नेपालमा निर्माण भएको छ र त्यो नयाँ सेलभित्र शक्ति केन्द्रहरूको आन्तरिक र बाहिरी रूपमा चासो बढ्नु र आफ्नो दबदबी कसरी आफ्नो पकड बनाउनु त्यो स्वाभाविक हुन्छ। मैले पटक पटक भन्दै आएको छु र फेरि पनि भन्छु, किन भनेदेखि विश्व चाहिँ ग्लोबलाइजेसनतिर छ, हैन। हामीलाई पनि अरू देशमा केही भयो भनेदेखि चासोको विषय बन्छ, नेपालमा पनि केही भयो भनेदेखि शक्ति केन्द्रको चासोको विषय हुन्छ, हैन। यो चासोको विषय यो निहित स्वार्थले मात्रै होइन क्या, बुझ्नुभयो नि, आन्तरिक स्वार्थले पनि हुन्छ। किनभनेदेखि सबै आफ्नो आफ्नो रक्षात्मक अवस्थामा रक्षा चाहन्छ नि त। त्यो हुँदाखेरि यसले कस्तो भूमिका खेल्छ, के काम गर्छ भन्ने कुरा त अब यो नयाँ जो राजनीतिक सेल निर्माण भएको छ यिनीहरूले कस्तो भूमिका हैन शक्ति राष्ट्रहरूसँग आन्तरिक रूपमा चाहिँ शक्ति केन्द्रहरूसँग र बाहिरी रूपमा दुईटैलाई कसरी सन्तुलन कायम गर्छ, उनीहरूको सम्बन्ध कस्तो रहन्छ, कुन तरिकाले जान्छ, हैन, परम्परागत ढङ्गले जान्छ कि नयाँ ढङ्गले जान्छ, हैन, त्यो कुरा त उनीहरूको स्ट्राटेजी रणनीतिमा भर पर्छ, हैन। र त्यो चाहिँ अब निकट भविष्यमै त्यो परीक्षण हुनेवाला छ। यो सरकार निर्माण भएको 100 दिनमै त्यो पत्ता लाग्छ र मलाई लाग्छ एकदम ढुक्क हुनुहोस्, तपाईँको बालेन शाह प्रधानमन्त्रीको शपथ ग्रहण लिन बित्तिकै हैन उहाँ त्यो खालको रणनीतिमा छिर्नुहुन्छ र कसरी चाहिँ ग्लोबलाइजेसन अथवा चाहिँ कसरी चाहिँ बाहिरी र आन्तरिक शक्ति केन्द्र सन्तुलन कायम गर्ने, कसको दबदबाव चाहिँ नेपालभित्र छ र कसलाई चाहिँ कति ढङ्गले कुन तरिकाले चाहिँ सन्तुलन कायम गर्ने शक्ति केन्द्रसँग, त्यो हिसाबले छिट्टै चाहिँ उहाँ भ्रमणमा जानुहुन्छ र त्यसपछि चाहिँ त्यो हिसाबले उहाँहरूले रणनीति तय गर्नुहुन्छ। तपाईँ हेर्दै जानुहोस्। त्यो हुँदाखेरि चिन्ता र चासोको विषय छ। किनभनेदेखि अहिले नै तपाईँ हेर्नुभयो भनेदेखि अब ग्यास पेट्रोलियम पदार्थहरूको मूल्य बढ्यो, वृद्धि भयो, हैन।
बढ्यो। यो अन्तर्राष्ट्रिय द्वन्द्वले अब यस्तो स्थिति ल्याइराखेको छ।
यो अन्तर्राष्ट्रिय द्वन्द्वले पनि हो, हैन, अन्तर्राष्ट्रिय द्वन्द्वले त छँदैछ नि, तर चुनावपछि भएको पनि त हो नि यो, हैन।
हो।
त्यो हुँदाखेरि यो मिश्रित टाइपले जुन समस्याहरू आइराखेको छ नेपालभित्र, यसले के देखाउँछ भनेदेखि जो नयाँ सेल निर्माण भएको छ उसको लागि खबरदारी पनि हो क्या, हैन। हेर, मेरो हातमा छ तिम्रो देशको हरेक कुराहरू, त्यो हुँदाखेरि तिमीले चाहिँ सही तरिकाले चाहिँ परिस्थितिलाई बुझ्न सकेनौ, हामीले बुझ्न सकेनौँ भनेदेखि सबै रिमोट हामीसँग छ र त्यो मूल्याङ्कन चाहिँ तिमीले गर्न सकेनौ भनेदेखि हामीले जे पनि गर्न सक्छौँ भन्ने खालको पनि हो। त्यो हुँदाखेरि अब त्यो एउटा चुनौती हो। दोस्रो कुरा के हो भनेदेखि सायद लाग्छ यो जति पनि ग्यास र पेट्रोलियम पदार्थको अहिलेको जो मूल्य वृद्धि र अभाव देख्नु भएको छ, एउटा चाहिँ राम्रो पक्ष के भयो भनेदेखि कुलमान घिसिङले हैन यो लोड सेडिङको अन्त गरिदियो। यताबाट नभए पनि मान्छेले इलेक्ट्रिकमा त आफ्नो त्यो पुरा गर्छ। यदि यो नभइदिएको भए त कति ठुलो हाहाकार हुने रहेछ, हेर्नुहोस् त कति ठुलो हाहाकार हुने रहेछ। त्यो हुँदाखेरि कतै न कतै के छ भनेदेखि यदि शक्ति केन्द्रहरूले हैन यो समस्या सिर्जना गर्न सकियो भनेदेखि र यो समस्याभित्र चाहिँ अहिलेको नयाँ राजनीतिक सेलले चाहिँ राम्रो ढङ्गले चाहिँ आफ्नो चाहिँ आत्मिक हैन मित्रबद्ध सम्बन्धलाई चाहिँ राम्रो तरिकाले चाहिँ सन्तुलन तरिकाले चाहिँ कायम गराउन सकेन, कायम गर्न सकेन भन्ने चुनौती चाहिँ छ देशमा। देश त फेरि चाहिँ तपाईँको शक्ति केन्द्रको द्वन्द्वमा पर्छ। जब द्वन्द्वमा पर्यो भनेदेखि हामीले पढ्दै आएको, सुन्दै आएको विषय नै हो कि अब विश्वमा चाहिँ तेस्रो विश्वयुद्ध भयो भनेदेखि नेपालबाट सुरु हुन्छ भन्ने कुराको त पटक पटक कुरा उठ्दै आएको छ। त्यतातिर देश, त्यतातिर मुलुक नजाओस् हैन। साँच्चैकै नेपाल भनेको शान्तिको देश हो हैन। त्यो खालको एउटा चाहिँ भूमिका निर्वाह गर्न त्यो खालको लिडरको खाँचो नेपालमा थियो र त्यो खालको अनुभव र अनुभूति चाहिँ जनताले गरिराखे रै चाहिँ त्यो खालको तपाईँको परिणाम दियो। दोस्रो कुरा चाहिँ जुन अघि भन्नुभयो कि लुसिफरहरू हैन, राजनीतिमा योगदानै नभएका हैन, राजनीतिक नबुझेका हैन,
राजनीति नबुझेका भन्ने अनेक आरोपहरू छन् नि त, अनेक आरोप लाएर।
कलाकारहरू सेलिब्रिटीहरू राजनीतिमा आए, यिनीहरूसँग त केही पनि छैन। तर नभएकाहरूले त यिनीहरूलाई राजनीतिमा नआउने वातावरण बनाइदिनु पर्थ्यो नि त हैन। आरोप लगाएर मात्रै हुँदैन, त्यो आरोप नआउनका लागि त सबै हातमा त पुराना दलहरूको हातमा थिए त हैन। उनीहरूले गर्न सकेन, उनीहरूलाई ठाउँ दिएको उनीहरू जनताले दिया हो र हैन। उनीहरूले ठाउँ दिए, जनताले अनुमोदन गरिदिए, त्यही न हो।
हो
त्यो हुँदाखेरि हामीले के बुझ्नुपर्छ भनेदेखि अब राजनीति भनेको, लोकतन्त्र भनेको सबैको हो, सबैले अभ्यास गर्न पाउनुपर्छ, सबै राजनीतिमा आउनुपर्छ हैन। राजनीतिक व्यवस्थामा, संसदीय व्यवस्थामा सबैको अधिकार हुन्छ यो लोकतन्त्रमा। हामी त्यसलाई आरोप लगाएर विभिन्न विवादमा तन्काएर हुँदैन, बरु राम्रो देश र जनताको लागि चाहिँ राम्रो कुरा गरौँ न हैन। त्यसलाई चाहिँ तर्क वितर्क गर्नुभन्दा हैन, त्यसलाई चाहिँ आन्दोलनको रूपमा चाहिँ भड्काउ गर्नुभन्दा देश र जनताको मुद्दामा आन्दोलन गरौँ। देशलाई विकास र समृद्धिको दिशामा कसरी लाने त्यसको रूपमा आन्दोलन गरौँ। यो चाहिँ के हुन्छ भनेदेखि अब यो सत्तापक्ष र प्रतिपक्ष जो सत्तामा गए हैन त्यसको लागि चाहिँ राम्रो, जो चाहिँ सडकमा रहे सत्तामा पुग्न सकेन त सरकारमा गएकालाई ढाल्नको लागि हरेक प्रयत्न गर्ने क्या, यसैले राजनीतिक मुद्दा बनाउने। जुन खालको एउटा नेपालमा राजनीतिक संस्कार र संस्कृतिको विकास भएको छ, जनताले यो चाहेको छैन। 3 करोड पब्लिकले यो चाहेको छैन। 3 करोड पब्लिकले सबैलाई अवसर दिएको छ, जसले अवसर पाएको छैन उसलाई पनि अवसर दिन्छ, समयअनुसार दिन्छ। त्यो हुँदाखेरि जनताले के चाहेका छन् भनेदेखि जसलाई मैले पुर्याइदिएँ सत्ता शक्तिमा तिमीले गर, जसलाई मैले पुर्याउन सकेन तिमीहरूलाई पनि एक न एक दिन पुर्याउँछु, यसका लागि तिमीहरू मेरो पक्षमा उभ। जनताले त्यो चाहेको छ हैन। तिमी सरकारको विरुद्धमा होइन, किनभने मैले नै बनाइदिएको सरकार हो, हामीले नै अनुमोदन गरेको सरकार हो, दल हो, र उसको पक्षमा उसलाई खाल्डो खनेर चाहिँ विरोध गरेर चाहिँ धराशायी बनाउनतिर लाग्यो र हाम्रो पक्षमा खाली रह्यो भनेदेखि हामी तिमीहरूलाई पनि बाँकी राख्नेवाला छैन। त्यो हुँदाखेरि जनता के चाहन्छ, जो सत्ता सरकारमा पुगाए तिनीहरूलाई काम गर्न देऊ, जसलाई मैले पुर्याउन सकेन तिमीहरू हाम्रो पक्षमा आऊ, हाम्रो गाउँघरमा फर्क, हाम्रो दुःख सुखमा फर्क, हाम्रो मुद्दाहरू लिएर तिमीहरू बाँच भन्दैन हो। तर यहाँ त त्यो दलहरूको चरित्र त्यो छैन। जनताको घर दैलोमा नजाने, जनताको त्यो भावनामाथि हैन खेलवाड गरेर चाहिँ जनताले निर्माण गरेको सत्ता सरकारको विरुद्धमा लाग्ने, खाल्डो खन्ने, खैरो खन्ने अनि अर्को शक्ति निर्माण गर्ने, अनि यो भनेको क्षणिक हो, अल्पकालिक हो। दीर्घकालीन भनेको जनताको जो भावना छ, जो दृष्टि छ, त्यसलाई सेवा गर्नु हो।
राजेशजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ। अब यी यस्ता खालका धेरै कुराहरू सँगसँगै जोडिएर एउटा नयाँ परिवेश, नयाँ आशा पनि जागृत भएको छ। अब बालेन प्रधानमन्त्री बन्दै हुनुहुन्छ र उहाँ बनिसकेपछि एउटा खालको नयाँ केही न केही सुधारका प्रयत्नहरू, कामहरू रिजल्टमै देखिन्छन् भन्ने धेरैको अपेक्षा, आशा पनि छ। अब उहाँहरूले पनि केही न केही रणनीति बनाउनु होला, काम त्यसरी नै अगाडि बढाउनु होला, त्यो हेर्न बाँकी छ। तर अब यहाँ समस्या छ पुराना दलहरूको। अब घाइते बाघ जस्तो भएको अवस्था छ पुराना दलहरूको। अब यसमा यो जुन बहुमत प्राप्त छ, अहिलेको दुई तिहाई बहुमत रासोपालाई जुन प्राप्त छ, यो पनि मेरै हो भन्न खोजिरहेका छन् पुष्पकमल दाहाल प्रचण्ड।
नयाँ पुराना सबैको अभिभावक मै हुनु पर्यो भन्ने उहाँको अभिव्यक्ति सार्वजनिक भयो। उहाँ कस्तो मनोविज्ञानमा हुनुहुन्छ एक। दोस्रो कुरा, पुराना राजनीतिक दलहरूको भूमिका अब कस्तो हुनेछ तपाईँको विचारमा? एमाले काङ्ग्रेसहरू अब कसो गर्नेछन् भन्ने प्रतिपक्षको भूमिकामा अहिले जो छन् उनीहरूको अब भूमिका कस्तो हुनेछ? एक खालको प्रतिपक्ष भन्दा पनि स्वस्थ प्रतिपक्ष भन्दा पनि पूर्वाग्रहपूर्ण एउटा परिवेशबाट निर्वाचन भयो, दलहरूले नचाहँदा नचाहँदै पनि निर्वाचन भयो, जेनजी आन्दोलनले जबरजस्त नयाँ परिणाममा मुलुकलाई धकेलिदिएको कुरा उनीहरूलाई अझै पनि स्वीकार्य छैन। अब परिणाम आयो, यो त झन् घाइते अवस्थामा छन् पुराना दलहरू भनेपछि अब प्रतिपक्षको रोलमा उनीहरूको भूमिका कस्तो होला? राष्ट्रिय सभा र प्रतिनिधि सभा विपरीत अवस्था जस्तो देखिन्छ। राष्ट्रिय सभामा दलहरू काङ्ग्रेस एमालेको बहुमत छ, अब त्यहीँनिर एउटा बिल पनि पास हुँदैन, त्यहाँ रोक्छन्, त्यहाँ सुर्काउने लाग्छ भन्ने खालका कुरा पनि छन्। अब दुई तिहाईको सरकारले संविधान संशोधन गर्न सक्दैन, कानुन मात्रै ल्याउने हो, कसरी सुधारका प्रयत्न कामहरू हुन्छन् र भन्ने खालका आलोचनाहरू पनि छन्। तपाईँले पनि सुन्नुभएको छ। यी दृश्यहरू, प्रतिपक्षको भूमिका, राष्ट्रिय सभा प्रतिनिधि सभाको अवस्था र सुधारका प्रयत्नहरू गर्नै नसकिने, संविधान संशोधनका बाटाहरू खोज्नै नसकिने अहिलेको अवस्था भन्ने तहबाट जसरी व्याख्या भएको छ, यसले कता लैजाला, यसलाई कसरी हेर्नु भएको छ?
अनि यो पुराना दलहरूले यदि त्यसरी गर्यो भनेदेखि तपाईँ जनता अझै रिसाउनेवाला छ। अब एक वर्षपछि त स्थानीय तहको चुनाव हुन्छ, त्यो चुनावमा फेरि घन्टीमै हुनेवाला छ स्थानीय तह।
हुन्छ।
त्यो हुँदाखेरि पुराना दलहरूले यदि त्यसरी मनमा पालेका छन् यो सरकार अब बन्ने सरकारको विरुद्धमा भनेदेखि मैले अघि पनि भने, जनताले के भन्यो भने तिमीहरू लामो समय सत्ता शक्तिमा हामीले पुर्याइदियो र त्यसको भोगी तपाईँहरू अब हामीसँग आउनुहोस् भने हो नि त। जनताले दिएको जनमत भनेको त्यो हो। यदि त्यो कुराले बुझ्न सकेन भनेदेखि तपाईँ हेर्दै जानुहोस्, अहिले गाउँघरमा काङ्ग्रेस एमालेको नाउँ नै सुन्न चाहेको छैन। जनताले काङ्ग्रेस एमालेको पुराना दलहरूको नाउँ नै सुन्न चाहेको छैन। यदि उनीहरूले फेरि आन्दोलन गर्छु, फेरि तपाईँको के हुन्छ भनेदेखि आफ्नो पार्टी सङ्गठन संरचनालाई मजबुत गर्छु र म यिनीहरूको तख्ता पल्टाइदिन्छु, म पुराना दलको कारणले हाम्रो सङ्गठन छ र म फेरि अब जीवित हुन्छु विगतमा जस्तै, हैन। माओवादी मधेस आन्दोलन हुँदाखेरि अब कुन तरिकाले फेरि उनीहरू हाइज्याक गरे नि त, फेरि पुरानै पात्र प्रवृत्ति र दलहरू जसरी आए, त्यो सोचिराखेको छ पुराना दलहरूले भने त्यो दिवा स्वप्न हो उनीहरूको लागि। किन भनेदेखि युग यही कुरा बुझ्न नसकेर उनीहरू आज पस्ताउनु परेको छ। अब युग अनुसार दल, पार्टी र नेताहरू परिवर्तन हुन सक्नुपर्छ। अब पहिला जस्तो सङ्गठन बनाएर मात्रै पुग्नेवाला छैन। मेरो सङ्गठन छ देशभरि हरेक वडा टोलमा गाउँमा भने म राजा भए राजनीतिमा, मलाई कसैले तोड्न सक्दैन, म जे भन्छु त्यही, फेरि पनि त्यो दङदङ्ती र अहमता छ भनेदेखि त्यो भनेको दुर्घटना हो स्वयंको लागि, उनीहरूको लागि। त्यो हुँदाखेरि अबको सूचना प्रविधि र टेक्नोलोजीको युगमा अब उनीहरूले पनि आफूलाई परिवर्तन गर्न सक्नुपर्छ, हैन। थियो त रासोपाले सङ्गठन, काङ्ग्रेस एमाले पुराना दलको त घर घरमा सङ्गठन थियो, सदस्यता थियो, हैन। आफ्नो जात धर्म दलभन्दा माथि उठेर किन जनताले चाहिँ नयाँ चिज रोज्यो त? त्यो बुझ्न सक्नु पर्दैन। आफ्नै पार्टीका केन्द्रीय समितिका सदस्यले आफू चाहिँ पुराना पार्टीभित्र कुनै पार्टीको चाहिँ जिम्मेवार नेता, तर भोट चाहिँ घन्टीमा दियो, हैन। भनेपछि त मान्छे परिवर्तन चाहेका हुन् नि त, उसकै पार्टीभित्रै त्यो आइपर्यो नि त। कति थियो त सङ्गठित सदस्यहरू, कतिले भोट दियो, उनीहरूले त्यो क्यालकुलेसन गर्नु पर्दैन, त्यो आत्मसमीक्षा गर्नु पर्दैन, गर्नुपर्छ। यही हो आत्मसमीक्षा गर्नका लागि जनताले उनीहरूलाई चाहिँ फर्काएको हो, रिटर्न गरेको हो। र त्यो आत्मसमीक्षा गर्न सकेर नयाँ खालको बाटो फेरि म काङ्ग्रेस एमाले पुरानै पार्टी अनुहार लिएर म गाउँघरमा जान्छु भनेर सोचेको छ भने त्योभन्दा राम्रो मन्दिरमा गएर घन्टी बजाएर बसे हुन्छ, बुझ्नुभयो नि। त्यो कहिले जनताले त्यो दिनेवाला छैन अनुमोदन, एकदम रिसाएका छन्, सुन्नै चाहेका छैनन्, बरु नयाँलाई अनुमोदन गर्छ, हैन, पुरानालाई स्वीकार्ने सुन्नेवाला छैन।
तर पुरानालाई सुन्ने अवस्थामा जनता छैनन्। यो त यो परिणामबाट पनि दलहरूले सिक्नुपर्ने कुरा हो।
हो, सिक्नुपर्छ। रासोपा फेरि अर्को कुरा के सम्भावना छ भने रासोपाले जे बहुमत पाएका छन्, हैन, र जे अपेक्षा जनताले गरेको छ त्यो अपेक्षा थोरै भए पनि पुरा गर्यो भनेदेखि त चिज अर्कै ठाउँमा पुग्छ। किनभनेदेखि आजसम्मको इतिहासमा केही थोरै गरेका छन् भनेदेखि नयाँले नै गरेका छन्। एक समयमा काङ्ग्रेस, एमाले, माओवादी, मधेस आन्दोलनसम्मको इतिहास हेर्नुभयो भनेदेखि तिनीहरू नयाँ हुँदाखेरि देश र जनताको लागि गरेकै हुन्। त्यस्तै रासोपाले केही थोरै भए पनि देश र जनताको लागि गर्छन्, पछि गर्दैन, त्यसको परिणाम फेरि अर्को नयाँ आउला, त्यो छुट्टै कुरा हो। तर अहिलेको अपेक्षा भनेको रासोपासँग जनताको छ।
हवस् राजेश सर, समय दिनुभयो। यसमा नयाँ राजनीतिक शक्तिको रूपमा उदाएको रासोपा, अब बन्ने सरकारका चुनौतीहरू, सम्भावनाहरू के हुन्, पुराना राजनीतिक दलहरूको भूमिका कस्तो हुन सक्छ र अबको परिस्थिति कसरी अगाडि जान सक्छ भन्ने यी समसामयिक सवालहरूमा निकै समयपछि निर्वाचनपछि तपाईँसँग विमर्श गर्न पाइयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।